मोटरसाइकल जान त ऱ्याम्प हुनु पर्यो।
बनाइदिन्छु।
ल त्यो ऱ्याम्प बनाउनु।
ठाउँ त खाली गर्यो, एउटा राम बनाउन खाएको
तपाईँको घरमा बैंक बसेको छ होइन? बैंकमा कति मान्छे आउँछ?
स्ट्यान्डर्ड चार्जमा के बस्यो होइन?
अनि तपाईँको आफ्नो घरको
स्ट्यान्डर्ड चार्जमा के बस्यो त?
बाइकहरू
पार्किङ जाने बाटो बनाउनु पर्दैन, खोइ बाटो बनाएको।
पार्किङको मान्छे आउनु पऱ्यो नि त।
हामीले भनेपछि गर्नुभएको हो।
होइन, पहिल्यै खाली
तपाईँलाई त्यो क्लियर गर्ने बेला पनि हामीले 7 दिन तपाईँलाई टाइम दिएकै हो।
होइन, पहिल्यै होइन।
अब तपाईँको ऱ्याम्प कसरी झर्छ?
तपाईँ आएर यहाँ भन्नुभयो नि, त्यति बेलादेखि रेस्टुरेन्ट बन्द गरिसक्यो।
बिना ऱ्याम्प मोटरसाइकल कसरी झर्छ?
बन्द गरिसक्यो भनेको तपाईँले
एक महिना भयो यो रेस्टुरेन्ट बन्द गरेको, सामानै लगिदिएन कि
हामीले
बन्द पनि हामीले आएर गरे हो। तपाईँलाई हामीले यो खाली गराएको आज 2 महिना भइसक्यो।
खाली गरिरहेको छु
होइन, सुन्नुहोस् न, सुन्नुहोस्, पहिला मेरो कुरा सुन्नुहोस्। तपाईँलाई यो पार्किङको लागि भनेर हामीले चाहिँ सूचना गरेर तपाईँले खाली गर्नुभयो।
हामी पनि गरिरहेको छौँ।
अब त्यो ऱ्याम्प नभइकन मोटरसाइकल कसरी झर्छ?
तपाईँ आउनुभन्दा पहिल्यै खाली गरिराखेको हो हामीले।
मोटरसाइकल कसरी झर्छ? पहिला होइन, हामीले भनेपछि गर्नुभएको हो।
होइन, पहिल्यै खाली
तपाईँलाई त्यो क्लियर गर्ने बेला पनि हामीले 7 दिन तपाईँलाई टाइम दिएकै हो।
होइन, पहिल्यै होइन।
अब तपाईँको ऱ्याम्प कसरी झर्छ?
तपाईँ आएर यहाँ भन्नुभयो नि, त्यति बेलादेखि रेस्टुरेन्ट बन्द गरिसक्यो।
बिना ऱ्याम्प मोटरसाइकल कसरी झर्छ?
बन्द गरिसक्यो भनेको तपाईँले
एक महिना भयो यो रेस्टुरेन्ट बन्द गरेको, सामानै लगिदिएन कि
हामीले
बन्द पनि हामीले आएर गरे हो।
त्यो त बन्द भयो होइन।
सामान नलगेको कुरो त हामीलाई कसरी थाहा भयो त?
मैले वडामा भनेको छु,
तपाईँले ल तपाईँहरू भोलि आउनुहोस्, त्यो हामी मुचुल्का गरेर त्यो सामान निकालिदिन्छौँ है त।
ल निकालिदिनु, ल निकालिदिनु, म गरिदिन्छु,
ल तपाईँ भोलि हाम्रो अफिसमा आउनुहोस्, मुचुल्का गरेर हामी तपाईँको सामान निकालिदिन्छौँ। र यो ऱ्याम्प मोटरसाइकल जानलाई त ऱ्याम्प हुनु पऱ्यो नि त।
त्यो बनाइदिन्छु भने
ल ल ल त्यो ऱ्याम्प बनाउनु।
त्यत्रो ठाउँ त खाली गर्यो, एउटा राम बनाउन खाएको के मतलब नभएको कुरा भएन
ल ठिक छ, तपाईँहरू भोलि ऱ्याम्प बनाएर ऱ्याम्प बनाउन सुरु गर्नुहोस्।
होइन। ऱ्याम्प बनाउनु त्यो सतरै खोल्नु पऱ्यो, स्लोप त भित्रसम्म लानु पऱ्यो नि त।
हामी कहाँ
पहिला सामान हटाइदिनुहोस् न,
त्यो स्लोप परसम्म जानु पर्दैन, मैले हेरिसकेको छु, परसम्म जानु पर्दैन।
हो भने त्यसलाई सामान भएछ नि त बनाउने कुरा पनि आएन नि होइन। तपाईँ सामान हटाइदिनुहोस् न।
तपाईँले भोलि आएर भोलि आउनुहोस्, भोलि आउनुहोस्, ल भोलि आउनुहोस् भने म गराइदिन्छु। तपाईँ आउनुहोस्, हामी भोलि
हामी त्यहाँ
तपाईँहरू भोलि आउनुहोस्, हामी
अनि बाइक आउने ठाउँ चाहिँ बनाइदिनु पऱ्यो।
हामीलाई जानकारी नै छैन।
बाइक कहाँबाट हुन्छ? शुक्लाको उतापट्टि।
महानगरले आज पनि यो बानेश्वरको विभिन्न स्थानमा चाहिँ डोजर लाउने कार्य गरिँदैछ र विशेष गरी काठमाडौँ महानगरपालिका।
काठमाडौँ महानगरपालिकाको ब्याङ्क अफ काठमाडौँ रहेको सूर्य उजेली भवनको बेसमेन्ट महानगरले खुलाउँदैछ। केही समय अगाडि महानगरपालिकाले बेसमेन्ट खाली गर्न निर्देशन दिएको थियो, तर अटेर गरेपछि आफूले भत्काउनु परेको महानगर प्रहरीले हामीलाई जानकारी दिएको छ।
त्यो पछाडिको मान्छे सबै हटाउनु त, पछाडिको मान्छे, त्यो पछाडिको मान्छे सबै हटाउनु त, त्यो पछाडिको सबै हटाउनु, पछाडिको सबै हटाउनु, सबैलाई हटाउनु। यत्रो दिनसम्म भन्दाखेरि नलाने अहिले कुरा सुन्छ कसैको?
तपाईँको घरलाई के पनि गर्नु होइन, पेटी त तपाईँको होइन नि, पेटीलाई स्लोप गर्ला।
तपाईँको कुरा पार्किङलाई हामीले पार्किङै भनेर राखेपछि त
राखिए त खोइ त कहिलेदेखि चल्ने हो त?
कहिलेदेखि चल्छ मान्छे नआइकन चल्छ त्यसै पार्किङ?
अनि पार्किङ जान्छ त?
पार्किङ मान्छे आउनु पऱ्यो, सबै मिलाउनु पऱ्यो नि त।
पार्किङ जाने मिल्छ? ऱ्याम्प बनाउनु परेन?
हामी खाली गरिराखेको छ त। अरू अरू गाउँ त होइन, त्यसरी हुँदैन हो भने हामीले चला कुनै अर्को प्रयोजनको लागि दिएको छ।
हुँदैन हुँदैन। त्यसरी तपाईँको घरलाई केही होइन, यो तपाईँको घरलाई छोएको होइन, यो पेटी त तपाईँको होइन नि, पेटी त सरकारी पेटी हो, सरकारी पेटी नै ऱ्याम्प बनाउनु ला हो।
घर
तपाईँको यहाँ अहिले टायर
कहाँ कहाँ
बाटो बनाइदिने, त्यहाँ बाटो बनाइदिने हो भाइ।
छापिँदैछ, तपाईँको घरलाई छुँदैन।
होइन, सरकारी पेटी भनेको कहाँ?
यता आउनु त, यता
अनि तपाईँको ऱ्याम्प नभइकन कसरी जान्छ त?
ब्याङ्क हो भनेको हामीले तपाईँ
यता आउनु त, यता आउनु, त्यहाँ चोट लाग्छ, यता आउनु,
ए साइड
आउनु आउनु, यता आउनु।
ए साइड ल्याउन, हामी साइड ल्याउन।
तपाईँ त
तपाईँको काम के भनेको?
अरू पछाडि बस्ने मान्छेहरू यहाँ रमिता भएको छ, सबलाई पछाडि।
तपाईँको होइन भन्छ तपाईँले पार्किङको लागि, पार्किङकै लागि भनेर रोकिरहेको बनाइरहेको छ त।
अनि ऱ्याम्प खोइ त
ऱ्याम्पलाई त टाइम चाहियो नि, कस्तो कुरा गर्छ मान्छेलाई दिनु भने हामी आफै बनाउनु सक्छ त, हामी आफै गर्नु। पार्किङको लागि भने पनि त मान्छेलाई पार्किङलाई दिनेर महिनौ दिन भइसक्यो राखिसकेको। उता लाइन हेर्नुहोस्, स्ट्यान्डर्ड चार्ज जस्तो ठाउँमा त त्यत्रो अफिस चलाइरहेको छ, अहिले तपाईँ छुनुभएछ। पहिला हाम्रो तपाईँको यो नक्सा पास हामी पार्किङको लागि दिएकै छैन नक्सा पास। नक्सा हेर्नुहोस् त तपाईँलाई,
तपाईँको घरमा बैङ्क राख्ने अनि तपाईँ चाहिँ घरमा चाहिँ पार्किङ नदिने, तपाईँको घरमा आएको मान्छेको चाहिँ मान्छे कहाँ बस्छ त?
पार्किङ दिएन भनेर कसले भन्यो भने तपाईँलाई पार्किङ छैन भनेर, पार्किङ दिएन भनेर पार्किङकै लागि भनेर त राखेको छ नि त।
अनि तपाईँको घरमा बैङ्क बसेको छ होइन? बैङ्कमा कति मान्छे आउँछ?
स्ट्यान्डर्ड चार्जमा के बसेको होइन, स्ट्यान्डर्ड चार्जमा के बसेछ भनेर भन्नुहोस् न।
अनि तपाईँको आफ्नो घरको बैङ्कको त राख्नु परेन, सबैको हुन्छ। त्यो एक्साइटेड नहुनु, तपाईँको चाहिँ त्यो पार्किङ राख्नुपर्छ
होइन भने हामीले अरू कामलाई लागि युज गरेर तपाईँले मान्छे पार्किङकै लागि भनेर राखेको छ नि त।
हो। अनि कहिले राख्नुहुन्छ त? ऱ्याम्प खोइ त, ऱ्याम्प चाहिएन त्यहाँ जानु परेन।
राखिएको रहेछ त, कसरी कहिले राख्ने हुन्छ? ऱ्याम्प त त्यो मान्छे आउनु पर्यो, उनीहरूले लिनु पर्यो, अनि पो बनाउँछ त ऱ्याम्प त।
आज 60 दिन 2 महिना भइसक्यो, तपाईँले कहिले गर्नुहुन्छ?
तपाईँले चाहिँ बाइक पार्किङ भनेर लेख्नु भएको छ त बाइक जाने ठाउँ हुनु परेन, बाटो हुनु परेन, त्यही बाटो बनाउन लागेको।
अनि जसले चलाउन आउँछ उसले बनाउँछ नि त। के त कस्तो कुरा गर्नुहुन्छ?
ए बाइकवाला लिएर आउने अनि बाटो बनाउने, त्यसैले
अनि के अनि के मैले बनाउने र?
हामी बनाइदिन्छौँ बाटो। अब यता नगराउनुहोस्, बाटो हामी बनाइदिन्छौँ।
यो ब्याङ्कमा भएको बाइक सबै बाहिर
ल ल आउनुहोस्।
तपाईँ आफ्नो घरमा बैङ्क राख्ने अनि पार्किङ चाहिँ नदिने, पार्किङ चाहिँ हामीले
पार्किङ कसले दिएन भने पार्किङ न त राखेकै छ, कस्तो कुरा गर्छ तपाईँ?
अनि पार्किङ चाहिँ हामीले सार्वजनिक पेटीमा तपाईँको घरको कस्टमरको बाइक चाहिँ पेटीमा राख्ने।
अचम्मको कुरा गर्छ। खै कहाँ राखेको? पार्किङै भनेर राखेको देखेन भएर तपाईँलाई।
त्यही ब्याङ्ककै बाइकहरू त अहिले यहाँ।
पार्किङको मान्छे आउनु पऱ्यो नि त, त्यो मैले बनाउने त।
बेकार, तपाईँ हिँड्नुहोस् यता, जाउनुहोस्, ल तपाईँ अलि यता आउनुहोस् त, जाउँ जाउँ जाउँ, यता सकिसक्यो अब छिट्टै। ल अब अर्को ठाउँ उता माथि।
जाउँ जाउँ जानु त पहिला सानो चाटोमा जानुहोस्, त्यहाँ बाहिर सबै पार्किङ त्यहाँ जानुहोस्। किन जानु भएन त्यहाँ सबैलाई पहिला लिएर आउनु पऱ्यो नि पार्किङ। हामी के मैले बनाउने, मैले राख्ने? पार्किङ चलाउने मान्छेले लिन आउनु पऱ्यो नि त, होइन? नबनाएको हामी खाली राखेको छ, के राखेको छ? मान्छे नपाएर हो नि के? तपाईँ हेर्नु, त्यहाँ माथि हेर्नु, त्यहाँ माथि हेर्नु, त्यो राखेको महिनौ दिन भएपछि त्यो माथि हेर्नुहोस् त के राखेको छ।
माथि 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 तार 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 तार।
त्यो कहिलेसम्म मैले पार्किङ दिएको म चलाउने हो भने मैले त दिने हो भने होइन। पार्किङ आउने मान्छे हामीले के भनेको भन्दाखेरि पार्किङ आउनुहोस्, पार्किङ कसरी पार्किङ चलाउनु छ भने लिन आउनुहोस् भनेर त हामीले राखेकै छ नि। हामीले अरू युजै तल केही सामान छैन, खालि महिनौ 3-4 महिना भएपछि हामीले खाली गरेर राखेको, केही राखेकै छैन त त्यहाँ। होइन, बाटो नखोलेर त्यति कामले रोक्छ त्यो। यहाँ आएपछि त दिइहाल्छ नि।
तर त्यहाँ त बाइक राख्न मिल्दैन नि त यतिकै अवस्थामा त, होइन र भने।
होइन होइन, त्यो त मान्छे आउँछ, उसले आफ्नो बाइक राख्ने कि गाडी राख्ने के के राख्ने ऊ आएपछि नै मिलाउने हो।
यत्रो दिन समय पाउनुभयो यहाँले पनि काम गर्नु भएन, अनि खोज्नु भयो भने त पाउनुहुन्छ क्या मान्छे त, नपाउने त होइन।
आएन नि त मान्छे आउनु छैन, मान्छे आउनु पर्यो। मान्छे हामीले त त्यहाँ राखेको रहेछ त्यो त्यत्रो त, हेर्नुहोस् त्यहाँ हेर्नुहोस् न,
है त्यो लेखियो तर राख्न पाइएन भन्ने कुरा त हो नि, होइन र?
राख्नु होइन, मान्छे आउनु पऱ्यो नि। हामीले चलाउनु त कुरा आएन नि, म आफै चलाउनु त कुरा आएन नि, मान्छे आउनु पऱ्यो।
अब अहिले त महानगरपालिकाको डोजर चलिसक्यो।
डोजर आएको होइन।